जाऊ बाउसा, जाऊ बाबा घर जाऊ।
आज हामी यति बेला यहाँहरूमाझ लिएर आएका छौँ हेमा श्रेष्ठ र सोनाम शेर्पा दुई बीचको सम्बन्ध, पारिवारिक सम्बन्ध मिडियामा आइसकेपछि एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहे। हेमा श्रेष्ठ आफू पीडित, श्रीमानबाट पीडित भन्दै मिडियामा आइन् भने श्रीमान सोनाम शेर्पा आफ्नै श्रीमतीको गल्ती छ भन्दै मिडियामा आए। हेमा श्रेष्ठ विभिन्न समयमा विभिन्न कुराहरूमा अल्झिरहे पनि अहिले पछिल्लो समय आज हामीले निर्माण गरेको यो भिडियोमा सोनाम शेर्पा र हेमा श्रेष्ठ बीच भएका म्यासेजहरू, जुन म्यासेजहरू सार्वजनिक भएका छन्, ती म्यासेजहरू आज हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ। वान नाइट स्टेका कुराहरू आए अनि अन्य कुराहरू धेरै आए, तर यो बीचमा तपाईँ आज जुन फोटोहरू हेर्नुहुन्छ, जुन स्क्रिनमा आइरहेका यी फोटोहरू अन्तिमसम्म हेर्नुहोस्, यी म्यासेजहरू राम्रोसँग पढ्नुहोस्। म्यासेज हेरिसकेपछि, फोटोहरू हेरिसकेपछि कसको गल्ती, कहाँनिर गल्ती, तपाईँले प्रतिक्रिया दिन नबिर्सिनुहोस्। हुन त हेमा श्रेष्ठको विभिन्न भिडियोहरूमा यहाँहरूले धेरैभन्दा धेरै नकारात्मक प्रतिक्रियाहरू दिइरहनु भएको छ। सकारात्मक नकारात्मक के कस्तो हो पहिला राम्रोसँग बुझ्नुहोस् अनि त्यसपछि कमेन्ट गर्नुभयो भने त्यो कमेन्ट सबभन्दा महत्त्वपूर्ण हुन्छ र त्यो कमेन्ट सही रूपमा सार्थक पनि हुन्छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको म्यासेजहरू तपाईँलाई म अन्तिमसम्म देखाउँदै जाँदैछु। तपाईँ यो म्यासेजहरू पनि पढ्नुहोस्, यी फोटोहरू पनि राम्रोसँग हेर्नुहोस् अनि यी फोटोहरू हेरिसकेपछि, यी म्यासेजहरू हेरिसकेपछि तपाईँको मनमा जे जस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया गर्न नबिर्सिनुहोस्।
उहाँ त अब कसरी हुन्छ, श्रीमती बालबच्चालाई मार्नु पाए हुन्थ्यो भनेर योजना बनाउँदै हिँड्ने मान्छेले सकेसम्म मेरो बुढीहरू मरिदिए हुन्थ्यो, मेरो बालबच्चा यही अवस्थामा चाहिँ फ्याट्ट गइदिए हुन्थ्यो भन्ने खालको उहाँको धारणा, त्यस्तो सोच विचार लिएर हिँड्नु भएको छ। उहाँलाई त श्रीमती बुढी बच्चा त घाँडो भएको छ नि, आफ्नो बहिनी भाइलाई पाल्न सक्ने 3 महिना जस्तो दिनुभएको हो। अनि अरू पेपरहरू जुन एउटा मिडियामा चाहिँ बोलेर देखाइराख्नु भएको थियो, त्यो त्यतैको एकाउन्टतिर चाहिँ गए जस्तो छ। माना चामल खर्चहरू चाहिँ एभ्री मन्थ म 18,000 दिन तयार छु भनेर उसले पेपर गरेको हो। अदालतको फैसला हुने दिन उसले फैसला बमोजिम म गर्न तयार छु भन्यो भनेर पनि आफैले मन्जुर भई स्वीकारेको कुरा पनि उसले पेपर नगरुन्जेल चाहिँ म दिन्छु दिन्छु भन्यो। पेपर गरिसकेपछि 1 महिना हाल्यो, त्यसपछि हाल्दै हालेन, अब दिएन। अनि उसको योजना के रहेछ भनेदेखिको यो घरेलु हिंसाबाट तैँले एभ्री मन्थ 18,000 पाउँदैन, म दिन्न, तैँले भनेको दुईवटा नाबालक बच्चा मलाई जिम्मा दे, तँ चाहिँ आफ्नो बाटो लाग भन्ने योजना रहेछ। त्यसो भन्नु र मानसिक यातना दिनुभयो मलाई मङ्सिर 3 र 4 गते फोन गरेर, तँलाई एभ्री मन्थ मैले 18,000 दिनुपर्ने, त्योभन्दा त बरु मासिक खर्चै रोकिदिन्छु, तैँले कि आफ्नो उसको पाखो भिर अंश बुझेर रेडी बनाएको छ मलाई दिएर हटाउनलाई र अर्को केटी बिहा गर्नलाई, त्यो 18,000 नदिएपछि त यसको बिचल्ली हुन्छ, यो आफै बाटो लाग्छ, यो आफ्नो बाटो तताउँछ, अर्कै केटा खोजेर जान्थे, पहिला जान्थे भन्ने उसको योजना हो। सकेसम्म मेरो बुढी पहिला गइदिए हुन्थ्यो, कुनै केटाले लगिदिए हुन्थ्यो भन्ने उसको नियत हो। तर यो कदापि हुँदैन भाइ, होइन?
हजुर।
जब कि मैले मेरो ज्यान धरापमा राखेर नाता कायम गरेको छु र मेरो इज्जत बदनाम गरेको कारणले मैले मुद्दा हालेर उसैसँग सुतेर, उसैसँग बसेर, उसैसँग खाएर, उसैको दुधवटा बच्चा जन्माउँदाखेरि म यसरी ज्यानै धरापमा राखेर योसँग लडेर बस्दिनँ थियो होला नि त। अनि भाइ एक रात सुताउनु लगेर त्यसको दिदी बहिनीलाई पनि त वान नाइट स्टे भनेर कुनै केटाले लग्यो भने अनि त्यसको छोरीलाई पनि त भोलिको दिनमा वान नाइट स्टे कुनै केटाले लग्यो भने त्यसले के गर्छ अरे? त्यसले त सोचेको छ।
ल सुन्नु न, अब यस्तो हो, तपाईँले वान नाइट स्टे भनिरहनु भयो, ठिक छ, यो एउटा बच्चा जन्मियो होइन, वान नाइट स्टेबाट सुन्नुहोस् न, त्यो त दुइटा बच्चा कसरी जन्मियो भन्ने हुन्छ नि त।
हजुर, वान नाइट स्टेमा भाइ दुईवटा बच्चा जन्मिन्छ? होइन होइन, तपाईँ पनि क्वेसन सोध्नुभन्दा पहिला बुझ्नु न अलिकति। होइन, वान नाइट स्टेमा दुईवटा बच्चा कसरी जन्मियो?
एउटा बच्चा प्रेग्नेन्सी हुँदाहुँदै उसले बुढी होइन मेरो बच्चा होइन भनिरहेको छ। घरमा शारीरिक सम्बन्ध राखेर सँगै बसेर त अर्को बच्चा प्रेग्नेन्सी भयो, अर्को बच्चा त मेरो होइन भनेको छैन नि त। पहिलो बच्चा पनि उसैको, पछिल्लो बच्चा पनि उसैको। अब भन्न पो समाजमा मेरो बुढी होइन बच्चा होइन भनेर उसको नातागोता आमा बहिनीहरू भाइहरू, म तपाईँलाई फोटो देखाउँछु नि, उसले छोरी होइन मेरो बच्चा होइन भनेर मेरो बुढी होइन भनेको बच्चा चाहिँ उसले 1 महिना 2 महिना 3 महिना 4 महिना 6 महिनासम्मको बच्चा बोकेर डुलाइरहेको छ, 9 महिना 10 महिनाको बच्चा पनि डुलाइरहेको छ छोरी। अनि अदालतमा चाहिँ सँगै लिएर जाने अनि बुढी बच्चा होइन भन्ने। ती फोटोहरू तपाईँ आउनुहोस् न भेट्नुहोस्, म तपाईँलाई दिइहाल्छु नि। छोरी होइन भनेको मान्छे कसरी बोकेर हिँड्छ त? 4 महिना 3 महिनाको नानीहरू बोकेर मजाले अदालतमा बोकेर 5 स्टार होटेलतिर लगेर बोकेर फोटो खिचेको फोटोहरू म प्रशस्त छन्, म देखाउँछु तपाईँलाई। अनि वान नाइट स्टेमा त दुईवटा बच्चा जन्मिँदैन होला नि होइन र भाइ? यो त अलिकति
त्यही त, त्यो कसरी सम्भव भयो भन्ने कुरा भयो नि त अघिल्लो पल्ट।
त्यो त अब यस्तो नि, आफू दुधले धोएर सफा बन्न चोखिन राम्रो हुन खोजेको कुनै केटीको निम्ति उसले त्यो प्रचारबाजी गरेको, कुनै मिडिया प्रयोग गरेर ती मिडियामा पनि भनेका छन् होटेलमा सुतेको भनेर, पहिलो रात चाहिँ होटेलमा सुत्दाको फोटो हो यो भनेर उसले जुन फोटो बुढाबुढीको देखाइरहेको छ त्यो फोटो घरैमा सुतेको फोटो हो। र तपाईँलाई मैले देखाइ पनि सकेको छु, घरकै सिरानी घरकै ब्ल्याङ्केट ओढेको पनि देखाइसकेको छु त्यो फोटोमा।
एकदम। हजुर।
आजसम्म कुन चाहिँ त्यो क्वेसन सोध्नेले पनि अलिकति जानिनन् के भनेदेखिको कुन चाहिँ होटेलमा सोधेको, कुन चाहिँ पहिलो रात कुन चाहिँ होटेलमा बिताउनु भएको छ, आजसम्म कतिवटा केटीलाई चाहिँ वान नाइट स्टे गर्नुभयो त भनेर गनेर तपाईँले नाम भन्न सक्नुहुन्छ?
हजुर।
आजसम्म कतिवटा केटीलाई चाहिँ सुताएको छु भन्ने कुरा भनेर चाहिँ सोध्न सक्नुहोस् न तपाईँले, मलाई सोध्नुभन्दा पहिले। चोरले फटा मान्छेलाई कहाँ कन्ट्याक्टमा दिनु सक्छ र? ऊ राम्रो मान्छे नै होइन त।
त
कानुनले पनि त मलाई गलत भन्नुपर्ने नि त। चारवटा मुद्दा यदि म गलत भएको भए त कानुनले पनि त मलाई के अरे अपराधी ठहराउनु पर्ने नि त। मलाई किन अपराधी ठहरायो त? उसैलाई अपराधी ठहरायो त 2 महिनाको कैद मलाई पो गर्नुपर्ने त, म यदि गलत हो भने त। म त छुट्टै मुद्दामा पो धाइरहेको छु त, घरबेटीसँगको यो घर निकाला गरेको निषेधाज्ञामा धाइरहेको छु। अरू त अरू पर्सनल अरू मान्छेहरूको व्यक्तिको मुद्दामा हो।
अनि त्यसो भए अहिले कन्डिसन घरबेटीहरूले केही भन्नुभएको छ कि छैन हजुरलाई?
घरबेटीले त के नभन्नु नि, मलाई त यति टर्चर गराएको छ। मलाई त घरबेटीको टर्चर र मानसिक यातना, टोल छरछिमेकको मान्छेलाई चाहिँ त्रसित हुने हिसाबले चाहिँ 2-3 जना टोलको देख्दै नदेखेको मान्छेहरूलाई लगेर मिडियामा लगेर चाहिँ भ्रामक सन्देशहरू फैलाइराखेको छ होइन।
हजुर।
ती व्यक्तिहरूले चाहिँ अब बिना आधार बिना प्रमाण चाहिँ यो केटी यस्तो हो, टोल सुधार समितिको मान्छेले पनि यो केटी भिआइपी हो यता त्यता भनिराखेको छ। तपाईँले मेरो कोठामा आएर प्रत्यक्ष देख्नु भएको छ। ती मान्छे त जुन टोल सुधार समितिको मान्छे त मेरो कोठाभित्र पनि छिरेको छैन, कसरी देख्नु भएछ त म भिआइपी भनेर?
हजुर। हजुर।
ए के म मुख धोएर र सफा सुकिलो मुकिलो लुगा लाएर हिँड्दाखेरि चाहिँ म भिआइपी हुन्छ र भाइ? त्यो त तपाईँहरूले भित्र म के खान्छु, कस्तो तरिकाले बसेको छु, मागेर लाउँदैछु कि बच्चाले मागेर लाउँदैछ कि, त्यो कुरा त कि त मलाई थाहा छ कि त मेरो श्रीमानलाई थाहा छ क्या।
त्यो
मेरो रहर नि भाइ, र तपाईँलाई कहिले साइकल चढ्नु मन लाग्छ, कहिले रिक्सा चढ्नु मन लाग्छ, कहिले बुलेट चढ्नु मन लाग्छ, कहिले काहीँ पठाओ बोलायो भने बुलेट आउँछ। अब के अरे मलाई चाहिँ मान्छेले धेरै त्यो पत्रकारहरूले पनि अब तपाईँहरूले पनि इरिटेट गरेर सोधिराख्नु भएको छ, तपाईँ त BMW गाडी चढेर हिँड्नुहुन्छ अरे नि भनेर भन्छ। अब त्यो त मेरो सोख हो नि, कुनै न कुनै दिन अहिले पो यस्तो खाते श्रीमानले ठगेर लुटेर लगेर चाहिँ मेरो जिन्दगी मेरो छोराछोरीको मुखमा ढुङ्गा हालेको छ। त्यसको भाइ बहिनीलाई चाहिँ लगेर बाँस घाँस कपास केटी लिएर चाहिँ यहाँनिर वेश्यालय बनाएर चाहिँ केटीसँग शारीरिक सम्बन्ध राख्न कोठा लिन सक्ने। अनि के अरे अदालतमा चाहिँ मेरो डेरा पनि छैन, कोठा पनि छैन, घर पनि छैन, म त होटेलमा बस्छु भन्दै हिँड्ने, बिहा गर्दा सबै थोक थियो। त्यही कोठाबाट निकालेको कोठाको सरसामान र सम्पूर्ण कोठै त मैले फेला पारिसकेँ। बुढालाई त मैले घरबाट निकालो भनेर ऊ त पीडित बनेर मलाई मुद्दा हालेको थियो, त्यो त झुटो भयो नि त। त्यो कोठै मैले फेला पारेँ त, मलाई जुन कोठाबाट निकालो भनिएको थियो त्यो कोठाको सम्पूर्ण सामानसहित मैले कोठा त भेटाएर पनि बसिरहेको छु त, छैन र? त्यो त देखिसक्नु भएको छ नि त। होइन नि, अब म जस्तो यस्तो पीडामा छु, क्वेसन आउँछ त्यस्तै सोध्ने, त्यस्तै मिडियाहरू, उनीहरू त अब खालि मिडियाको उनीहरूको आफ्नो लागि मात्रै सोध्छन्, हामी त अब आउँछन् खिच्छन् जान्छन्। समस्या र छाक त मैले बच्चाहरूको कसरी टार्ने के गर्ने भन्ने कुरा त मैले पो आवश्यकता परिपूर्ति गर्ने हो त, अरूले त गरिदिँदैनन्। के अरे मैले भनेको मतलब मैले मेरो श्रीमानलाई त माग्दिनँ, के अरे दुनियाँलाई बच्चा देखाएर मागी खाने भाँडो बनाएको छ, बच्चा देखाएर मागी खाएर हिँडेको छ।
भयो त।
श्रीमानलाई त मैले माग्ने होइन नि त, अदालतले त श्रीमतीको एकाउन्टमा खुतु खुतु 18,000 मासिक र उसलाई चाहिँ पनिसमेन्ट गराइएको छ, 50,000 चाहिँ क्षतिपूर्ति तिराइएको छ।
तपाईँले भन्नुहुन्छ कि
उसले श्रीमती बालबच्चालाई घर निकाला गरेको कारणले उसले 10 महिनाको 5-5 हजारको दरले किस्तामा बुझाइसक्नु भनेर उसलाई फैसला गरेर उसले त्यो फैसला बमोजिम मन्जुर भई उसले पेपर पनि गरेको छ, म दिन तयार छु भनी पेपर पनि गरिसकेको छ मङ्सिर 4 गते। होइन, त्यो कारबाहीको माग त भइसक्यो उसलाई।
अनि उसलाई त यदि फेरि पनि घरेलु हिंसा गरेमा र फेरि पनि उसले फैसला बमोजिम कार्यान्वयन नगरेमा उसलाई जेलको जेलै सजाय गर्ने भन्ने ऐन छ कि, त्यही अनुसारले हामीले प्रोसेसमा गइसकेको छ। बच्चाको अवस्था त एकदमै नाजुक छ भाइ होइन। अहिले त हामीलाई बन्दले हामीले न दुध किन्ने पैसा छ न के छ न के छ है। मलाई एउटा सहयोग आएको एउटा डिएसपी साहबले दिएको चामल थियो, त्यही चामलको भरमा हामीले बच्चालाई बिहान बेलुकै त्यही खुवाइराखेको छु। तर बच्चा दिनरात रोएर मलाई हैरान पारिरहेको छ, बच्चा खान नपाएर अस्तव्यस्त भइसकेका छन्। त्यसकारण चाहिँ बच्चा रोएर रोएर अब घरबेटीले पनि रोएर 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 बच्चा कुट्यो भन्छ, बच्चा खान नपाएर रोइराखेको छ। त्यसकारण त्यो कुरा त मेरो श्रीमानलाई मजाले थाहा छ। श्रीमानले सँगै राखेर सँगै बसिरहेको अवस्थामा त के अरे मलाई मतलब नभएको कुरा, मैले तेरो बाउलाई माग्न जा भन्ने दाइजो माग्न लाउने, पैसा मागेर लिए भन्ने तेरो बाउसँग, यसरी मलाई मानसिक शारीरिक यातना दिएर ज्यानै धरामा राखेर नाता कायम गराइसकेपछि अहिले मैले अदालतले नाता कायम गरिसकेपछि यसले मलाई निकाल्न त पाउँदैन नि त। मेरो त अनि बाबुआमाको सम्पत्तिदेखि लिएर मेरो सम्पत्ति सबै लुटेर श्रीमानले लगाएछ त माइती कसरी फर्केर जाने? जबकि बाउको पैसा फिर्ता दियोस् न, म सबै गइहाल्छु नि सबै पैसा लिएपछि त। त्यसको छोराछोरी त जिम्मा लिनु पऱ्यो नि त। उसले जबकि मेरो बेइज्जत गरेको छ नि त, मेरो बाबुआमाको त मुखै नाखै नदेखाउने बनाएको छ नि त। छोरी लगेर राखेको छ अनि सँगै सुतेछ, बच्चा पाएको छ अनि लिएर हिँडेको छ, अनि बुढी बच्चा होइन भन्दै बेइज्जत गर्दै हिँडेपछि कसरी फर्केर जाने समाजमा? म त करोडपतिको छोरी हो नि, गएर गाउँमा बुझ्नुहोस् न, भोजपुरमा श्याम श्रेष्ठको छोरी करोडपतिको छोरी हुने। करोडपति भयो भन्दैमा बाउ करोडपति भयो भने छोराछोरीलाई पुग्दैन त। जसले बिहे गरेर लगेको त्यसले पो दायित्व पुरा गर्ने त। मेरो बाबुआमाले त बिहा गरेपछि त दायित्व पुरा गर्नुपर्छ भन्ने छैन नि, होइन र? बिहा गरेर लगेपछि त बिहा गर्ने मान्छेले आफ्नो रेस्पोन्सिबिलिटी लिनु पऱ्यो नि त। बिहा त उसले गरेको हो नि त। मेरो बाउले त बिहा गरेर लग्न दिइसक्यो त, लगिसकेपछि त अर्काको छोरी दुई दुईवटा बच्चा जन्माइसकेपछि त काम नलाग्ने भएस्, अब मलाई चाहिँदैन, म अर्को बिहा गर्छु, तँसँग बस्न सक्दिनँ भनेर केटी लिएर बस्न त पाइँदैन नि, होइन र? उल्टो अंश मागेर अंशको मुद्दा पालिएको छ त मलाई। अब के भन्नु नि, मेरो बुढालाई यही सन्देश छोडिदिनु। भोलि यो कोठामा मलाई चाहिँ कस्तो भने उसको भाइले पनि एउटा स्ट्याटस राखेको छ अरे। अस्ति मैले त्यो तपाईँहरूको साथी सरोज भाइलाई पनि देखाएर आएको छु कि मेरो देवरले त र उसको साथी प्रयोग गरेर चाहिँ मलाई 8-10 जना केटाहरू प्रयोग गरेर चाहिँ खोजी गरिराखेको छ र अहिले पनि घटना घटाउने प्रयास चाहिँ ठुलो छ। इभन मेरो श्रीमान चाहिँ अघि फेस नगरेर चाहिँ अरू व्यक्ति प्रयोग गरेर चाहिँ हामीलाई घटना घटाउन बारम्बार योजना बनाएको त उसलाई कस्तो भने अब सकेसम्म यिनीहरू मरिदियो भने म त्यो जुन केटी यहाँ ल्याएर सुताउँथ्यो त्यो केटीसँग चाहिँ ढुक्कले बस्न पाउने उसको इच्छा हो। त्यसकारण आफ्नो छोराछोरी एउटा केटीको निम्ति आफ्नो बालबच्चालाई त्यागेर मार्ने समेत उसको त्यतिसम्मको हिम्मत छ भनौँ न। ऊ त कस्तो भने आफ्नै मामालाई पनि काटेर मारेर हिँड्ने मान्छे हो। अब आफ्नै मामाकोमा पनि म एक रात बस्नु गएको थिएँ। उसको मामाकोमा जाँदाखेरि के भन्नुभयो भने हामीलाई अनि भान्जाले खुकुरी लिएर काट्न आउने मान्छे हो, हामीलाई त डर लाग्छ भान्जी, यहाँ नआउनु तपाईँ भन्नुभएको थियो कि। उसले घरबाट निकालेपछि म एक रात उहाँको मामाको घरमा जाँदाखेरि अब आफ्नै मामालाई काट्नेले अब आफ्नो बुढी बच्चालाई त यसरी घरबाट निकाल्न सक्ने कठोर अपराधीसँग कानुनले पनि अपराध गरेको भन्ने कुरा पुष्टि भइसकेको मान्छेसँग जोगिन र हामीलाई बाटोमा बालबच्चा लिएर हिँड्न पनि मलाई धेरै गाह्रो छ। अनि मलाई त जहाँ हिँड्दाखेरि पनि मार्ने त अरू व्यक्ति पो प्रयोग गरेको छ त। म त मान्छे मार्ने मान्छे, तँलाई थाहा छँदैछ, थर्ड पर्सन युज गरेर म तँलाई त अहिले कहिले मारेर खोलामा फालिदिन्छु समेत भनेको छ। त उसको अडियोहरू म तपाईँहरूलाई एक दिन दिनेछु, उसको भाइ र उसको आमा र उसले बोलेको अडियो चाहिँ के अरे राखेर चाहिँ तपाईँहरूलाई म न्युज बनाउँदैछु अब।
यी फोटोहरू, यी म्यासेजहरू पढिरहँदा हेरिरहँदा के आयो तपाईँको मनमा? कसको गल्ती? अनि मिडियामा आउनुपर्ने बाध्यता हो कि रहर हो? आजलाई यति नै। फेरि पनि यस्तै अन्य धेरै अडियो भिजुअलहरू र फोटोहरू छन्, ती पनि सार्वजनिक गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र छेउमै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस् ताकि हामीले उत्पादन गरेका भिडियोहरू तपाईँहरूमाझ सजिलै पुग्न सकोस्। बिदा हुन्छु, हस्त नमस्कार।